अपुग भए भनेर कतै खोज्न, अरू नै चिज खोज्न हामी भौतारियौँ भने होला कि यो चिज अलिक गम्भीर विषय हो भन्ने लाग्छ मलाई।
त्यसले समाजको उन्नति, प्रगति, मानव जातिहरूको मुक्ति, मानव जातिहरूको सुख समृद्धि र मानव जातिको अन्तिम ऐस।
संविधान संशोधन गर्ने भनेको समावेशितालाई कमजोर गर्ने होइन, थप सुदृढ बनाउने हो। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कानुनी प्रबन्ध गरेर नयाँ निर्णय गरेर गरेको होइन, पुरानै निर्णयहरू कानुनी व्यवस्थाको आधारमा त्यसलाई कार्यान्वयन गर्न खोजेको।
स्वास्थ्य मन्त्रीजीले एउटा कुरा स्पष्ट पार्नु पर्थ्यो, दुवाकोटमा हस्पिटल निर्माणको कार्य सुरु भइसक्यो कि भएन?
यो व्यवस्थालाई रोक्ने कुरा हामीले सैद्धान्तिक रूपमा ऐनमा व्यवस्था गर्नुपर्छ।
हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन।
र यो तन्त्रमा रहने कर्मचारीहरूले कसरी मन्त्रीज्यूहरूलाई विश्वास गर्ने? यी चिजहरू ऐनमा रिफ्लेक्ट भएको हुनुपर्छ।
तपाईँहरूले देखाउनु अहिले यति धेरै कुरा भन्नुभयो, तपाईँहरूकै कार्यकालमा पनि त हामीले त्यो चेन्ज देखेन नि।
हिमालयमा जसरी चाहिँ हिमालको तल्लो तटीय क्षेत्रमा पनि हिउँ देखिन्थ्यो, त्यो हिउँ नहुँदाखेरि चाहिँ त्यो हिउँको इकोसिस्टममै पनि यसले असर गरेको अवस्था छ।